केही अभियन्ता भन्नेहरू हैन, प्लास्टिकको कपाल ओढेर आफ्नो सुन्दरता देखाएर हैन, आफै नक्कली अनुहार बोकेर हर्क साम्पाङलाई नक्कली भनेर हिँडिराख्ने त्यस्ता प्लास्टिकका टोपी, कपालको टोपी ओढ्नेहरूबाट पनि होसियार हुनुपर्छ। यसकारण हर्क साम्पाङलाई सिद्ध्याउनै जरुरी छ। त्यसको लागि उनीहरूले प्रयास गर्छन्। अनि श्रम संस्कृति पार्टीको टी सर्ट लगाउने सबै राष्ट्रभक्त हुन्छ भन्ने हुँदैन। यो हर्क साम्पाङ पनि त्यही ड्याङ्गो मुलारा छ भन्ने खालको यो सबै जासुसहरू होइनन्। जासुसी गरेर श्रम संस्कृति पार्टीभित्र प्रवेश गरेर अनि भोलि नै त्यो मान्छेले गएर चाहिँ पार्टी परित्याग गर्ने अनि बदनाम गर्ने कामहरू गरिरहेको छ। समीक्षा कोर टिमबाट हुन जरुरी छ। उपाध्यक्ष पक्राउ पर्यो, भोलि अरू अरू केन्द्रीय सदस्यहरू पक्राउ पर्नुहुनेछ, मुद्दा लाग्नेछ। सम्भवतः भएसम्म हर्क साम्पाङजीलाई नै मुद्दा लाएर अनेक किसिमका षड्यन्त्र गरेर हर्क साम्पाङजीलाई पनि रवि लामिछानेलाई जस्तै सिद्ध्याउने अवस्था आउन सक्छ। किनभने यो एकदम नजिक छ। धेरै उम्लियो भने त्यो पोखिन्छ र आफ्नो हैसियतभन्दा बढी फुरफुर गरे त्यसको आयु छोटो हुन्छ। र भ्यागुताले आफ्नो आकार, आफ्नो हैसियत र औकात बिर्सिएर आफ्नो आवश्यकताभन्दा बढी घमण्डले फुलेर आफ्नो जिउ ठुलो बनाएर गाईलाई जित्ने प्रयास गर्दा आफै प्याट्ट पड्किएर मरेको अवस्था भए झैँ अहिले हर्क साम्पाङको अवस्था भएको छ। र उनको श्रम संस्कृति पार्टी र उनका भविष्य, राजनीतिक भविष्य ओह्रालो दिशातिर गयो। उम्रिन नपाउँदै हर्क साम्पाङको राजनीतिक करियर समाप्त हुने बाटोतिर लाग्यो भनेर चाहिँ अहिले यसरी चिया पसलहरूतिर गफ गरिरहेको छ, जहाँ 2 या 3 जना मान्छे भेला हुन्छन् त्यहाँ पनि यसरी कुराकानी गर्ने अहिले बाटो बनेको अवस्थाहरू छ। यस विषयमा मैले जे कुरो भन्न गइराखेको छु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला यो भिडियो चाहिँ हर्क साम्पाङ र उनका समर्थकहरू, उहाँका समर्थकहरू, श्रम संस्कृति पार्टीका सदस्यहरूको लागि यो भिडियो मैले बनाएको छु। र दोस्रो भनेको चाहिँ हर्क साम्पाङको आलोचना गर्ने र स्वघोषित विद्वानहरूको लागि पनि यो भिडियो मैले बनाएको छु। आखिर हर्क साम्पाङलाई यस्तो खालको एउटा अवस्था आउनुको पछाडि र हर्क साम्पाङलाई कसले सिद्ध्याउन चाहन्छ यस विषयमा कुराकानी गर्छु। सबैभन्दा पहिला जब देवराज लामा अथवा विश्वक्रान्ति भन्ने श्रम संस्कृति पार्टीको उपाध्यक्ष पक्राउ परिसके पछाडि धेरै मान्छेले खुच्यौँ खुच्यौँ भन्दै ताली बजाए, ठिक्क पर्यो, बल्ल तेरो घमण्ड झर्ने भयो, अब हर्केको पावर देखिने भयो, हर्के सिद्धियो भन्दै यसरी तुच्छ भाषाहरूमा आलोचना पनि गरेको हामीले सामाजिक सञ्जालमा देख्यौँ। अब तर हर्क साम्पाङबाट चाहिँ राजनीति पनि सिक्नुपर्छ। राजनीतिमा एउटा शिष्टता हुन्छ, राजनीतिक चरित्र हुन्छ, त्यो हर्क साम्पाङमा छैन भने आलोचना गर्नेहरूले पनि यो कुरा सुन्नुपर्छ। किनभने उपाध्यक्ष पक्राउँदै गर्दा उहाँले केही समयमा नै उहाँले स्टेटस लेख्नु भएको छ, राज्यले छानबिन गर्ने कुरामा कुनै पनि दबाब र प्रभाव नपरिकन छानबिन गरोस्, दोषी भए उसले सजाय भोग्नुपर्छ, यदि दोषी रहेनछ भने यो राजनीतिक प्रतिशोध मात्रै हो भने यसको हामी विरोध पनि गर्नेछौँ। तत्कालका लागि भने उहाँलाई उपाध्यक्ष पदबाट निलम्बन गरिएको छ भनेर उहाँले सामाजिक सञ्जालमा स्टेटस पनि लेख्नुभयो। त्यस पछाडि आधिकारिक रूपमा उहाँलाई निलम्बन गरेर एउटा राजनीतिक चरित्र देखाउनु भयो, त्यो इमान्दारिता देखाउनु भयो। यदि त्यसै ठाउँमा अन्य एबिसिडी कुनै ठुला दलका भनेका मान्छेहरू परेको थियो भने के हुन्थ्यो यहाँनिर, होइन? यहाँनिर दबाब प्रभावको सुरुवात हुन्थ्यो, त्यो ताण्डव देख्न पाइन्थ्यो। तर यहाँनिर त्यस्तो देखिएन। हर्क साम्पाङले यस्तो एउटा पारदर्शी स्वभाव, पारदर्शी एउटा राजनीतिक चरित्र देखाइदिनु भयो कि सबैले यो कुरो सिक्न जरुरी छ। किनभने जोसुकै होस्, कसैलाई शक्ति र एउटा सत्ताको आडमा काखा कसैलाई पाखा गरिँदैन भन्ने कुराको ज्वलन्त उदाहरण दिएर उहाँले गुड म्यासेज दिनुभयो र नेपाली जनताको लागि गुड म्यासेज यो दिनुभएको अवस्थाहरू छ। अब कुराकानी गरौँ। अब हर्क साम्पाङलाई यो पार्टीमा जुन खालको अहिले हर्क साम्पाङको क्रेज देखिराखिएको छ, तपाईँहरू श्रम संस्कृति पार्टी, हर्क साम्पाङको समर्थकहरू, हर्क साम्पाङलाई माया गर्ने, यो देश हर्क साम्पाङले चलाउनुपर्छ भनेर समर्थन गर्नेहरू तपाईँहरूले बुझ्नुपर्छ, यो श्रम संस्कृति पार्टीमा आउने के सबैजना दुधले नुहाएका छन्? छैनन्। काहीँ न काहीँबाट यो पार्टीभित्र आउने व्यक्तिहरू जासुसीहरू पनि आएका छन्, राजनीतिक जासुसीहरू, जसले मानव मान्छेमा कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीको बावजुद पनि हामी असल गर्ने प्रयास गरिरहेका छौँ र हर्क साम्पाङले यो देशलाई बनाउने कोसिस गरिरहनु भएको छ। त्यसै बिचमा केही राजनीतिक प्रतिशोध साध्नको लागि, राजनीतिक रूपमा हर्क साम्पाङलाई सिद्ध्याउनका लागि, बर्बाद गर्नका लागि, श्रम संस्कृति पार्टीको उम्रिन नपाउँदै मुन्टो निमोट्नको लागि चाहिँ यतिखेर जासुसी गरेर गर्नका लागि उनीहरूले आफ्नो सदस्यहरूलाई, आफ्नो मान्छेहरूलाई चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सदस्य बनाइराखेको छ। यो पार्टीभित्र उनीहरूले प्रवेश गराएर अनि हर्क साम्पाङलाई राजनीतिक बदनाम गर्ने, सामाजिक बदनाम गर्ने, नैतिक रूपमा बदनाम गर्ने कामहरू गरिराखेको छ। त्यस्ता एक दुईवटा पात्रहरू छन् र केही पात्रहरू चाहिँ त्यसले चरित्र पनि देखायो। हिजो दुर्गा प्रसाईको पछि लाग्दा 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 काबु भएर राजनीतिक स्वार्थ होइन, एउटा आफ्नो स्वार्थको झोला भरिनु नपाउँदाखेरि उछिटिएर हर्क साम्पाङमा आएका त्यस्ता खालका एउटा धन्धुकारीहरू, त्यस्ता छद्मवेशीहरूले आज होइन उपाध्यक्ष पक्राउ पर्दाखेरि यदि त्यस्तो हो भने हामी चाहिँ राजीनामा दिन्छौँ, हामीलाई चाहिएन संस्कृति पार्टी भन्दा परित्याग गरेर हिँडेको पनि छ। यस्ता खालका धन्धुकारीहरू पनि छन्। यो कुरो देखिएको छ। किनभने आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि आउने र श्रम संस्कृति पार्टीमा आइसके पछाडि आफ्नो राजनीतिक स्वार्थ पुरा नहुने रहेछ, यहाँ त काम गर्नुपर्ने रहेछ, काम गर्न सकेन भने बर्बादै हुने रहेछ, यहाँ त काम पो गर्नुपर्ने रहेछ, कमिसन त नपाइने रहेछ भन्ने खालको थाहा पाइसके पछाडि समयमै त्यस्ता छद्मवेशीहरू बाटो लागेको राम्रो र बाटो लागि पनि रहेको अवस्थाहरू छ। अब यहाँ कुराकानी गरौँ, हर्क साम्पाङलाई आखिर सिद्ध्याउन कसले चाहन्छ? के ठुला दल भन्नेहरूले सिद्ध्याउन चाहन्छ? कसले सिद्ध्याउन चाहन्छ हर्क साम्पाङलाई? देशभित्र राजनीतिक प्रतिद्वन्द्वी हुन्छन्। यो देशमा राजनीति गर्दाखेरि राजनीतिक प्रतिशोध होला, राजनीतिक प्रतिस्पर्धा होलान्, त्यो कुरा अलग पाटो हो। त्यो उहाँहरूले भोलिको दिनमा आफ्नो अस्तित्व सकिने अवस्था आयो, अब आफू त सिद्धिने रहेछ, हर्क साम्पाङले उछिनेर आफूलाई चाहिँ परास्त गर्ने रहेछ भन्ने डरले हर्क साम्पाङलाई सिद्ध्याउन चाहने एउटा त्यो छँदै नै छ। तर सबैभन्दा पहिला हर्क साम्पाङलाई सिद्ध्याउन चाहने भनेकै बाह्य शक्ति हो। सबैभन्दा पहिला इन्डिया, भारतले हर्क साम्पाङलाई सिद्ध्याउन चाहन्छ र पश्चिमा शक्तिहरूले हर्क साम्पाङलाई सिद्ध्याउन चाहन्छ। र हर्क साम्पाङ एउटा व्यक्तिलाई होइन, तर हर्क साम्पाङ नाम भएको व्यक्ति त्यो राष्ट्रवादी हो, देशलाई यस्तो माया गर्ने राष्ट्रभक्त हो, जसमा कुनै आफ्नो लागि भन्ने कुनै स्वार्थै छैन। त्यस्तो मान्छेलाई राखियो भने यो देशमा त्यस्ता मान्छे राखियो भने विदेशी हस्तक्षेप अब बन्द हुन्छ। यो देश स्वस्फूर्त रूपमा आफ्नो खुट्टामा आफै उभिनेछ, यो देश समृद्धितिर जानेछ र विदेशीको गुलाम हुने छैन भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सधैँभरि यो नेपाललाई आफ्नो गुलाम बनाइरहन चाहने भारत जस्तोले राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, होइन व्यापारिक रूपमा सबै क्षेत्रबाट यो देशलाई सधैँभरि भारतले गुलामी गर्न लगाउने, दासत्वमा राख्न चाहने उनीहरूको त्यो रणनीति चाहिँ हर्क साम्पाङ जस्तो मान्छे आयो भने फेल हुन्छ। यसकारण हर्क साम्पाङलाई सिद्ध्याउनै जरुरी छ। त्यसको लागि उनीहरूले प्रयास गर्छन् र विदेशी शक्तिहरूले गर्ने त्यही हो। हर्क साम्पाङ राष्ट्रभक्त मान्छे आयो भने हर्क साम्पाङले यो देशलाई बनाउँछ, यो देशलाई सिँगार्छ, उनीहरू जस्तै बन्छ। त्यही भएर हर्क साम्पाङलाई रोक्नुपर्छ, किनभने देश नेपालमा चाहिँ हर्क साम्पाङ जस्तो भयो भने यो देशले प्रगति गर्छ, प्रगति गर्न दिनु हुँदैन। यो देशलाई सधैँभरि आफ्नो छत्र छायामा, आफ्नो निर्भरतामा होइन, आफ्नो निर्भरतामा होइन, विदेशीको एउटा निर्भरतामा परनिर्भर भएर, परजीवी भएर बाँच्नको लागि यो देशलाई मजबुर गर्नुपर्छ र हर्क साम्पाङलाई सिद्ध्याउने अहिले खेलहरू भएको छ। त्यसै कारणले गर्दा नै हर्क साम्पाङको पार्टीमा अहिले विश्व क्रान्तिलाई पनि अथवा देवराज लामालाई, उपाध्यक्षलाई कसले पक्राएको भन्दाखेरि कुरा आउँछ। उज्यालो नेपालकै केही पार्टीकै केही सदस्यहरूले चाहिँ मुद्दा हाल्नु भएको अरे भन्ने कुरा सुन्छ। सत्यता खैर जेसुकै भए पनि हर्क साम्पाङलाई सिद्ध्याउनको लागि विदेशी शक्तिको ठुलो गेम छ, यो कुरो बुझ्नुपर्छ। र संस्कृति पार्टीको त्यो क्रेज देखेर वा हाम्रो क्रेज कस्तो जनताले पत्यायो, हामीलाई त विश्वास गर्यो भन्दै वा वा भन्दै तपाईँ ताली बजाएर उफ्री उफ्री उल्टी सुल्टी खेल्दै नाच्न जरुरी छैन, समीक्षा गर्न जरुरी छ। समीक्षा गर्नुपर्छ। अब संस्कृति पार्टीभित्र समीक्षा हुनुपर्छ, कस्ता मान्छे हामीसँग आएका छन्, कस्ता मान्छे जोडिँदैछन्, यो सङ्गठनको भविष्य कतातिर जाँदैछ, यो त्यस्ता व्यक्तिहरू कतातिर लैजान्छ, त्यसका लागि समीक्षा गरेर त्यस्ता व्यक्तिहरूलाई पद दिँदाखेरि पनि हैन, त्यस्ता व्यक्तिहरूलाई आफ्नो पार्टीमा आउँदै गर्दाखेरि पनि, welcome गर्दै गर्दाखेरि पनि समीक्षा नगरिकन ठुलो जिम्मेवारी दिनु जरुरी छैन, दिनु घातक बन्छ। अहिले त्यही भइरहेको अवस्थाहरू छ। त्यस्ता छद्मवेशी टोले गुन्डाहरू, त्यस्ता भङ्जाहरूको कारणले गर्दा अहिले श्रम संस्कृति पार्टीलाई बदनाम गर्ने कामहरू भइराखेको छ। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, हर्क साम्पाङका समर्थकहरू र श्रम संस्कृति पार्टीका सदस्यज्यूहरूले अत्यन्तै बुझेर समीक्षा गर्नुपर्छ। अहिले हर्क साम्पाङलाई सिद्ध्याउनका लागि विदेशी शक्तिको ठुलो खेल भइराखेको छ। राष्ट्रवादी नेता यो देशमा जन्मिएको कुनै पनि विदेशी शक्तिले चाहँदैन, चाहे त्यो दक्षिण शक्ति होस्, चाहे त्यो पश्चिमा शक्ति होस्, चाहे उत्तर शक्ति होस्, कुनैले पनि यो देशमा राष्ट्रभक्त नेता जन्मेको चाहँदैन। उनीहरूले राष्ट्रभक्तको भेषमा गुलामहरू जन्मेको चाहन्छन्, दासहरू जन्मेको चाहन्छन् र त्यस्तै बनाउन यो देशलाई उनीहरूले सधैँभरि यस्तै पारिराख्न उनीहरूले चाहेको कारणले गर्दाखेरि यो देशमा हर्क साम्पाङमाथि खतरा आएको छ। यो देशमा भएको श्रम संस्कृति पार्टी जुन अहिले देशको विकल्पको रूपमा जनताले हेरे, यो पार्टी अहिले अग्नि परीक्षाको बाटोबाट गइरहेको अवस्था छ। आज उपाध्यक्ष पक्राउ पर्यो, भोलि अरू अरू केन्द्रीय सदस्यहरू पक्राउ पर्नुहुनेछ, मुद्दा लाग्नेछ। सम्भवतः भएसम्म हर्क साम्पाङजीलाई नै मुद्दा लाएर अनेक किसिमका षड्यन्त्र गरेर हर्क साम्पाङजीलाई पनि रवि लामिछानेलाई जस्तै सिद्ध्याउने अवस्था आउन सक्छ। किनभने यो एकदम नजिक छ। अहिले सबै डिजाइन जति पनि भइराखेको छ, चुनाव हुन नदिनको लागि यो गतिविधि भइराखेको छ र यो चुनाव सम्भवतः हुँदैन भन्ने कुरा हैन आकलन गर्न सकिन्छ नि त। त्यही भएर हर्क साम्पाङजीलाई अहिले सिद्ध्याउनको लागि जबरजस्ती मिडियाको प्रयोग भएको छ। मिडिया मेनिपुलेट गरेर यति बेला हर्क साम्पाङलाई जातिवादी, जात र धर्मको नाम ल्याएर हर्क साम्पाङलाई गिराउने, तल झार्ने कामहरू प्रशस्तै गरिराखेको छ। साइबर सेना प्रयोग भइराखेको छ। र अहिलेको सबैभन्दा ठुलो परमाणु बम भनेको, परमाणु बमभन्दा खतरनाक भनेको सामाजिक सञ्जाल हो। यही सामाजिक सञ्जालको दुरुपयोग गरेर जबरजस्ती हर्क साम्पाङ चाहिँ जातिवादी हुन् हैन, हर्क साम्पाङ एउटा धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरू हुन्, हर्क साम्पाङ राई लिम्बूको पार्टी हो भन्ने खालका यस्ता खालका भ्रमपूर्ण कुराहरू अगाडि ल्याएर अनि जो व्यक्तिहरू यो देश बनाउन चाहन्छ त्यस्ता व्यक्तिहरूलाई विरोध गर्नका लागि केही अभियन्ता भन्नेहरू हैन, प्लास्टिकको कपाल ओढेर आफ्नो सुन्दरता देखाएर हैन, आफै नक्कली अनुहार बोकेर हर्क साम्पाङलाई नक्कली भनेर हिँडिराख्ने त्यस्ता प्लास्टिकका टोपी, कपालको टोपी ओढ्नेहरूबाट पनि होसियार हुनुपर्छ हैन। ठुला ठुला बडी बनाएर चाहिँ हर्क साम्पाङजीको लागि म गोली थाप्न तयार छु भन्दै दुई चार शब्द बोलेर आज पार्टी परित्याग गरेँ मैले, यो हर्क साम्पाङ पनि त्यही ड्याङको मुला रहेछ भन्ने खालको यो सबै जासुसहरू हो यिनीहरू। प्रशंसा गरे यस्तो, राम्रा कामलाई समर्थन गरेको जस्तो, हर्क साम्पाङजी ठिक छ, श्रम संस्कृति पार्टी अबको विकल्प भनेर बोलेको जस्तो गरेर यस्ता खालका छद्मवेशीहरूले जासुसी गरेर श्रम संस्कृति पार्टीभित्र प्रवेश गरेर अनि भोलि नै त्यो मान्छेले गएर चाहिँ पार्टी परित्याग गर्ने अनि बदनाम गर्ने कामहरू गरिरहेको छ। समीक्षा कोर टिमबाट हुन जरुरी छ, कोर टिमले समीक्षा गर्नुपर्छ। र सबैभन्दा पहिला हर्क साम्पाङजीले जब उपाध्यक्ष पक्राउ पर्नुभयो त्यस विषयमा उहाँले जुन खालको स्टेटस लेख्नुभयो, जुन खालको एउटा पार्टीले निर्णय गर्यो, एकदमै सल्युट गर्नुपर्छ। यदि त्यो ठाउँमा चाहिँ एउटा अरू ठुलो पार्टी थियो भने त्यहाँ दबाब र प्रभाव हुन्थ्यो, तर हर्क साम्पाङजी र उहाँको पार्टीले यस्तो काम गरेन र स्वस्फूर्त रूपमा उहाँले त्यस्तो यदि छ भने कारवाही हुनुपर्छ उहाँले भन्नुभयो होइन। त्यसको लागि निष्पक्ष रूपमा अनुसन्धान होस्, राजनीतिक प्रतिशोध नसाधियोस् भनेर उहाँले भन्नुभयो। वाह, यस्तो राम्रो विचार भएको नेतृत्व चाहिँ हर्क साम्पाङ हो। त्यसकारण हर्क साम्पाङ यो देशका लागि आवश्यकता छ। यो देशमा अनि यो पार्टीभित्र जासुस गर्ने त्यस्ता जासुसीहरूलाई समयमा चिनेर यस्तालाई साइड लाउनुपर्छ, साइड लगाइहालेको सबैभन्दा बेटर हो। र हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अहिले सामाजिक सञ्जाल एउटा मिडियाको प्रयोग गरिएको छ, त्यसमा दुष्प्रचार गरिएको छ, त्यसमा भ्रम प्रचार गरिराखिएको छ। यसबाट पनि हर्क साम्पाङजीलाई बचाउनुपर्छ र एउटा प्रतिरोध गर्न आवश्यकता छ। र यतिखेर हर्क साम्पाङलाई सिद्ध्याउने भनेको राष्ट्रभक्त नेताहरू कम मदन भण्डारी जस्ता मान्छेहरू यो देशमा मारिएको घटना आज पनि नेपाली जनताले बिर्सन सकेको छैन, रहस्यमय घटनाहरू भएको छ। यस्तै अवस्थाहरू छ। अहिले रविलाई पनि जनताले जसरी विश्वास गरे, रविको जुन क्रेज थियो रविलाई सिद्ध्याउनको लागि जेलमा खाँदेर आज सिद्ध्याइराखेको अवस्थाहरू छ हैन। अब हर्क साम्पाङजीलाई पनि त्यही खालको तरिकाको प्याटर्न अलग हो, तर त्यही हो, घटना चाहिँ त्यही हुने सङ्केत देखिएको छ। त्यही भएर यति बेला श्रम संस्कृति पार्टीका सदस्यजीहरूले पनि बुझ्न जरुरी छ।
केही भएको छैन। एउटा अब यहाँबाट काटिने छाँटिने बेला हो, यो अग्नि परीक्षा हो नि त। अनि सुन आगोमा हालेपछि सुन चाहिँ नम्बरी बन्छ नि, त्यसलाई त हो नम्बरी सुनलाई कसिहाल्नु पर्दैन भने जस्तै नम्बरी एकदमै राम्रा राम्रा मान्छेहरू अब छानिनेछन्। त्यो दुई चारजना ती होइन छद्मवेशीहरू, दुई चारजना ती मण्डलीहरू, गुन्डोहरू, त्यस्ता मान्छे भोलि पनि गएर धोकाइदिने हो, 2 वर्ष 3 वर्षपछि धोकाइदिने हो। त्यस्ताहरू छाँटिने समय हो। अब राम्राहरू देश बनाउने राष्ट्रभक्तहरू अनि संसदीय पार्टीको टी सर्ट लगाउने सबै राष्ट्रभक्त हुन्छ भन्ने हुँदैन, नाटक गर्नेहरू पनि हुन्छ। त्यस्ता नाटकीहरू छुटेर जानेछन्, छोडिएर जानेछन्। जो देश बनाउनेहरू हुन् उनीहरू सधैँ अगाडि बढ्दै बढ्दै जानेछन्। र यो देशमा हर्क साम्पांङ बढ्नु, हर्क साम्पांङ चढ्नु र हर्क साम्पाङलाई बढाउनु अत्यन्तै आवश्यकता छ, किनभने अब देशले मागेको नेतृत्व हर्क साम्पांङ।